जति खाइ पाइन्छ।
पाइन्छ, पेटै दुखेको म त।
ए भनेपछि तारा दिदी खाएको खाइ, त्यही भएर म
न छेरपट्टि लाग्यो मलाई त्यो स्ट्रबेरीले। अनि बसन्त दाइलाई नि कस्तो के अरे गडबडी भयो भन्नुहुन्थ्यो। हो के समीक्षाले त केही भनेन नि हो, मलाई चाहिँ छेरपट्टि लाग्थ्यो, मैले चाहिँ केही भनिनँ। जे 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 भए पनि डर लाज लागेर मलाई छेरपट्टि लाग्थ्यो। स्ट्रबेरी खाएर दाइले नि अलिकति समस्या स्वास्थ्य गडबडी छ भन्नुभएको थियो, केही भन्नु भएन। समीक्षालाई त केही भएन, म धेरै खान्छु कि त्यसो त भातै खाएको होइन, स्ट्रबेरी देखेर त्यही खाएको। अनि
त्यही मात्र खानुभएको,
क्या त भात भन्ने त कमै खाने के ल्याइयो होला अलिअलि, 1-2 लाख होला, 2-4 लाखको थियो त्यस्तै त्यस्तै।
पैसा लिएर आउनुभयो ल्याइयो होला अलिअलि।
स्मरण गर्न त बाटोमा भेटेर नि पैसा दिने त्यही हो।
बाटोमा भेटेर नि पैसा पाउनुभयो हो? ए
कसैले 1000 रुपियाँ, कसैले 5000, कसैले 10,000 दिनुहुन्थ्यो भेटेर।
ए भनेपछि बाटो बाटोमा पैसा पाउनुभयो।
त्यहाँ धेरै बागलुङीहरू बस्नुहुन्छ, त्यही भएर नि हो।
ए तपाईँ त स्टेजमा सुती सुती गीत गाउनुभएको थियो होइन?
मेरो त त्यस्तै हो, थकाइ लाग्यो त्यही भएर त्यसरी गीत गाइदिएको।
हेर्नु भएको कि छैन?
हेरे एकदमै मैले सुन्ने गरेको जापानको भिसा लगाइसकेपछि अरू देशमा जानको लागि सजिलो हुन्छ, अरू देशमा भिसा लाग्छ भन्नुहुन्थ्यो। अनि त्यही भएर मैले त्यो भनेको भाइरल भएछ, अब केही छैन भइहालेछ। हुन पनि हो रहेछ, अब केही देशहरूमा म जाँदैछु छिट्टै, त्यस कारणले गर्दा पनि अर्को महिनातिर हुन्छ होला उता छ कतारतिरको कार्यक्रम। अनि अब अरू अरू देशमा पनि छ नि त, बिस्तारै लाग्छ लाग्दै आएको। नेपालमा पनि 3-4वटा कार्यक्रम आउन बित्तिकै भोलिदेखि नै छ होइन लगातारै, त्यस कारणले गर्दा हो जस्तो पनि लाग्यो। भनिन्छ नि गीत मात्रै गाउँदैमा गीत गाउने कलाकार हो भनिन्छ, शब्द लेख्ने कलाकार हो भनिन्छ। त्यो कला भनेको हरेक चिजमा हुन्छ कि कलाकार त्यो हो कि कलाकारले मान्छे पनि जान्न राख्नुपर्छ, गीत गाउन नि जान्नुपर्छ, गीत लेख्न पनि जान्नुपर्छ होइन, बोल्न पनि जान्नुपर्छ, हिँड्न पनि जान्नुपर्छ, खान पनि जान्नुपर्छ, सबै कुराहरू जान्नुपर्छ। त्यो सबै कलाहरू मिसिएको कलाकार रहेछ। गीत गाउनेलाई मात्रै गायिका भन्दो रहेछ, शब्द लेख्नेलाई मात्रै त्यसलाई शब्द लेख्ने भन्ने रहेछ। तर सबै तिनी कलाहरू मिसिएकोलाई चाहिँ कलाकार भन्छ नि। त्यो त हेर्नै पर्छ के के कसैले छन् अब क्रिम पाउडरहरू अनि लिपस्टिकहरू चक्लेटहरू त्यस्तै त्यस्तै त हो।
तपाईँ त पुतली जस्तै हुनुभएको छ त, कसले मेकअप गरिदियो हजुरलाई?
उहीँको दिदीले जापान आयोजक टिमकोमा सबै हुनुहुन्थ्यो कि मेकअप गर्नेदेखि लिएर स्टेज चढाउनेदेखि लिएर अनि सबै हुनुहुन्थ्यो।
उतै गरिदिनु भएको थियो।
पैसा हिजो 5 रुपियाँ थियो र पनि त्यही 5 रुपियाँले सबै समस्या टरेको थियो। आज 5 लाख 5 लाख 10 लाख हुँदा पनि 5-10 लाखकै समस्या हुन्छ। त्यस्तै हो कि मान्छेले जति कमायो उति धेरै समस्या हुन्छ भनाइ हो त्यो त। टोइलेटमा हराउन त हराएन, त्यस्तै हो। उहाँ सिकाउने दिदीहरू हुनुहुन्थ्यो कि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले समयको म्यानेज गर्न सकेन, उहाँ त एकदमै समयलाई बुझ्नुहुन्छ नि त, एक एक सेकेन्डको महत्त्व छ, त्यस कारणले समयको महत्त्व बुझ्न नसक्यौँला, त्यति बेला दुःख दिन सक्यौँला। अनि जाने बेलामा नि रुन मन लाग्ने, फर्किने बेलामा नि रुन मन लाग्ने, के भयो
रुन्ची तारा तारा थापा भन्नु होला फेरि।
भन्छन् जस्तो लाग्यो मलाई त। हो के रुनै मन लाग्यो त्यो। कस्तो कस्तो भयो भने अनि त्यो यता आउनुभन्दाको पहिलो दिन हामीलाई आयोजक दाईहरूले सपिङ गर्न लगेर जानुभयो। हाम्रो त टिमै त्यस्तै भयो कि समीक्षा, म अनि बसन्त थापा दाई त्यस्तै गयौँ नि त। फेरि बसन्त दाई पनि कहाँ पनि उस्तै फ्यान, अनि समीक्षाको पनि उस्तै फ्यान, अब मेरा पनि थोरै धेरै उस्तै फ्यान हुनुहुन्थ्यो। त्यस कारणले गर्दा पनि कार्यक्रम एकदमै राम्रो भयो। एकदमै माया गर्ने दर्शकहरू देख्दाखेरि त जापान छोड्ने मन थिएन, के गर्ने, हाम्रो भिसा नै 10-15 दिनको थियो, अनि त्यति कार्यक्रमको लागि गएको थियो। अनि त्यस कारणले गर्दाखेरि पनि अब आउनै पऱ्यो, फेरि फेरि बोलाउनु भयो भने जाम्ला नि। पहिलो पटक जापानमा धाइयो नि, थुप्रै माया हामीले बोकेर आयो नि रेलै सलाला, ए जापानमा धाइयो नि, थुप्रै माया हामीले बोकेर आयो नि रेलै सलाला, ए थुप्रै माया हामीले बोकेर आयो नि रेलै सलाला।
हार्दिक स्वागत छ तारादी। तपाईँ पहिलो पटक कार्यक्रमको लागि विदेशको यात्रा गरेर आउनुभएको, जापानमा अत्यन्तै माया पाउनुभयो होला भन्ने आशा पनि गरेको छु मैले। तपाईँसँगै कुराकानी गर्नेछु पक्कै पनि। मेगा स्टार टिभी र साहस अनलाइन टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार सबैलाई एकदम धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
थाक्नु भएको छ क्या? अलिकति फेस न्याउरो देखिरहेको छ।
बेसरी थाकियो, हिजो एयरपोर्टमा डिले भयो, त्यस कारणले गर्दा 6 घन्टा हामी जापानमा बसेको भयो नि त, जापानको एयरपोर्टमा। अनि बेलुका फेरि 6 घन्टापछि 8 घन्टा प्लेनमै भयो।
अनि त्यसपछि आउँदाखेरि धेरै 10:30 कि कति भएको थियो, अनि आएर सुतेको बल्ल उठेछु म त, त्यस्तो थाकियो।
हो र? ए कार्यक्रम कस्तो रह्यो हजुरको?
एकदमै राम्रो सफल भयो, बेसरी राम्रो भयो।
बेसै राम्रो भयो।
हजुर।
फेरि जाम जाम लाग्यो कि लागेन?
जाम जाम लगाइरह, त्यस्तो हुँदो रहेछ, कहिले जाने भन्ने भएको छ हो।
है,
अब फेरि बोलाउनु भयो भने गइहाल्ने हो।
कस्तो कस्तो दर्शकहरू पाउनुभयो तपाईँले?
त्यहाँ असाध्यै लोकदोहोरीलाई माया गर्ने दर्शकहरू भेटेँ। विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु बागलुङ समाज र बिउकोट समाजलाई। असाध्यै माया गर्ने लोकदोहोरी भनेपछि असाध्यै माया गर्ने, तारा बहिनी भन्ने, बाटो बाटोमा फोटो खिच्ने त्यस्तो धेरै दर्शकहरू भेटेँ र धेरै माया पनि पाएँ। धेरै माया गर्नुभयो अनि धेरै सम्मान गर्नुभयो, एकदमै त्यस्तै बेसरी खुसी लाग्यो।
खुसी लाग्यो होला है?
अनि फेरि कार्यक्रम नै सोचे जस्तै सफल भयो, सफल सभ्य र भव्य भयो। अहिलेसम्मकै ऐतिहासिक कार्यक्रम भयो, सफल भयो भनेर दाइ दिदीहरू सबै खुसी हुनुभयो। उहाँहरूलाई खुसी हुनु नै हाम्रो खुसी हो नि त, त्यस कारणले हामी झन् धेरै खुसी भयौँ।
लाखौँ पैसा लिएर आउनुभयो।
ल्याइयो होला अलिअलि, 1-2 लाख होला, 2-4 लाखको थियो, त्यस्तै त्यस्तै।
ल्याइयो होला अलिअलि। ओके, तपाईँले सोच्नु भएको थियो त मैले यस्तो माया पाउँला त्यहाँ गइसके पछाडि? कतिको डर त पक्कै बोकेर जानुभएको थियो होला होइन? त्यहाँ जब तपाईँ स्टेजमा पुगिसके पछाडि दर्शकहरूको माया कस्तो थियो?
एकदम धेरै माया गर्नुभयो दर्शकहरूले, स्टेजमा गइसकेपछि पनि, स्टेजभन्दा बाहिर पनि, र सोचेको भन्दा धेरै नै कार्यक्रम भव्य र सभ्य। त्यसैमाथि पनि एकदमै माया गर्ने दर्शकहरू देख्दाखेरि त जापान छोड्नै मन थिएन, के गर्ने, हाम्रो भिसा नै 10-15 दिनको थियो, अनि त्यति कार्यक्रमको लागि गएको थियो, अनि त्यस कारणले गर्दाखेरि पनि अब आउनै पऱ्यो, फेरि फेरि बोलाउनु भयो भने जाम्ला नि।
रुन मन लाग्यो फर्किने बेलामा?
अनि जाने बेलामा नि रुन मन लाग्ने, फर्किने बेलामा नि रुन मन लाग्ने, के भयो
रुन्छु तारा थापा भन्नु होला फेरि।
भन्छन् जस्तो लाग्यो मलाई त। हो के रुनै मन लाग्यो त्यो, कस्तो कस्तो भयो भने। अनि त्यो यता आउनुभन्दाको पहिलो दिन हामीलाई आयोजक दाईहरूले सपिङ गर्न लगेर जानुभयो। सपिङ गर्न केही सामानहरू मन परेको सामानहरू किन बहिनी भनेर घुमाउन सपिङ गर्न लानुभयो। त्यतिखेर चाहिँ साँच्चीकै नेपाल जाने हो चाहिँ के भनेर नरमाइलो लाग्यो। त्यस दिनबाट नरमाइलो लाग्यो। अनि पछि दाईहरू छोड्न आउनुभएको थियो, दाईहरू छोड्न आउँदाखेरि कस्तो नरमाइलो लाग्यो। अनि दाईहरूले पनि धेरै माया गर्नुभयो नि त, बहिनी तपाईँहरू आएर कार्यक्रम सफल भयो, तपाईँहरूले गरेका हरेक क्रियाकलापहरू हामीले त राम्रो क्रियाकलापहरू सम्झिन्छौँ, नराम्रो क्रियाकलापहरू सम्झिन्नौँ भन्नुभयो। त्यस्तो हो कि दाईहरू धेरै माया गर्ने कि, त्यही भएर नि कस्तो रुन मन लाग्यो।
त्यहाँको एकदमै रमाइलो वातावरणहरू चाहिँ के भन्ने त तपाईँको लागि?
सबै सबै रमाइलो छ के। अब
अब त्यो स्मरण गर्न एकदमै
स्मरण गर्न त बाटोमा भेटेर नि पैसा दिने त्यही
बाटोमा भेटेर नि पैसा पाउनु हो?
हो।
ए
कसैले 1000 रुपियाँ, कसैले 5000, कसैले 10,000 दिनुहुन्थ्यो भेटेर।
ए भनेपछि बाटो बाटोमा पैसा पाउनुभयो।
त्यहाँ धेरै बागलुङीहरू बस्नुहुन्छ, त्यही भएर नि हो।
यतै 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 बस्नुपर्छ क्या जस्तो भएन तपाईँलाई?
त्यही त मैले भनिसकेँ नि, उतै बस्नु जस्तो उतै उतै बस्नु जस्तो त भएको थियो। फेरि एकचोटि गएपछि फेरि फर्केर आउनु पर्ने नि त, फर्किनै पऱ्यो त्यस्तो।
तपाईँ त स्टेजमा सुते सुते गीत गाउनुभएको थियो होइन?
मेरो त त्यस्तै हो, थकाइ लाग्यो त्यही भएर त्यसरी गीत गाइदिएको।
हेर्नु भएको कि छैन?
हेरेको सबै
त्यो फोटो कसले खिचेको हजुरको?
त्यो फोटो त उतै क्यामेराम्यानहरू को कोले खिचिदिनु भएको, मैले आफूले आफ्नो मोबाइलबाट चाहिँ खिच्नै पाएन। फेरि दोहोरी चाहिँ एकदमै सफल, जसले मलाई प्रथम बनाउनु भएको थियो नि, पहिलो प्रतियोगितामा म फर्स्ट हुँदाखेरिको जज हुनुहुन्थ्यो कि हाम्रो युवराज आचार्य दाई, हो उहाँसँग गायो, सूर्य खड्का दाईसँग गाएँ, अनि रमाइलो भयो।
रमाइलो भयो है। ओके, तपाईँको एउटा टिकटकमा एकदमै तपाईँ भन्नुभएको शब्दहरू एकदम भाइरल भएको थियो कि मेरो त अब जापानको भिजा लाग्यो, जापानको भिजा लागे पछाडि चाहिँ सबै कन्ट्री जान पाइन्छ अरे भन्नुभएको थियो नि, त्यो वाला हेर्नुभएको छ कि छैन, के भन्नुहुन्छ?
एकदमै मैले सुन्ने गरेको जापानको भिसा लगाइसकेपछि अरू देशमा जानको लागि सजिलो हुन्छ, अरू देशमा भिसा लाग्छ भन्नुहुन्थ्यो। अनि त्यही भएर मैले त्यो भनेको भाइरल भएछ, अब केही छैन भइहालेछ, हुन पनि हो रहेछ। अब केही देशहरूमा म जाँदैछु छिट्टै, त्यस कारणले गर्दा पनि अर्को महिनातिर हुन्छ होला, उता छ कतारतिरको कार्यक्रम। अनि अब अरू अरू देशमा पनि छ नि त, बिस्तारै लाग्दै आएको। नेपालमा पनि 3-4वटा कार्यक्रम आउन बित्तिकै भोलिदेखि नै छ होइन लगातारै, त्यस कारणले गर्दा हो जस्तो पनि लाग्यो। फेरि
आमामा पैसा कहाँ राख्ने के?
पैसा त कहाँ राख्ने हो कहाँ राख्ने, एउटा खाल्टो खन्ने अनि त्यहाँ पुरेर राख्ने। आया त्यही त नि, लाउने खाने त्यही पनि त्यसैमा नि खर्च हुन्छ। त्यस्तै हो पैसा भन्ने कुराहरू। पैसा हिजो 5 रुपियाँ थियो र पनि त्यही 5 रुपियाँले सबै समस्या टरेको थियो। आज 5 लाख 5 लाख 10 लाख हुँदा पनि 5-10 लाखकै समस्या हुन्छ। त्यस्तै हो कि मान्छेले जति कमायो उति धेरै समस्या हुन्छ भनाइ हो त्यो त।
कस्तो कस्तो माया पाउनुभयो तपाईँले, भनौँ न त्यहाँ भेट्ने दर्शकहरूबाट गिफ्टहरू के के पाउनुभयो होइन?
गिफ्टहरू त चक्लेट, ब्यागहरू, कपडाहरू धेरै दिनुभएको थियो। अनि त्यस कारणले अब धेरै जसोले त मलाई पैसै दिनुभएको थियो, पैसै दिनुभएको थियो, धेरै।
धेरै जसो त पैसा दिनुभएको थियो है।
नेपाली रेस्टुरेन्टहरूमा खाना खान गयो, त्यहाँ धेरै माया गर्नुभयो, दाइहरूले डुलाउनु भयो, हरेक ठाउँहरूमा घुमाउनु भयो। अनि त्यस्तै गरेर दिनदिनै कार्यक्रम राखिदिने, दिनदिनै नछोड्ने, दिनदिनै फोन गरेर कि नेपालबाट गएर अहिले आउनसम्मको लागि हाम्रो सूर्यखाँडका दाईको दिदीले यति धेरै सपोर्ट गर्नुभयो। अनि निशा दिदीले त्यस्तै सपोर्ट गर्नुभयो। अब दाईहरूको त बिउकोट समाज र जापान समाजका दाईहरूको त कुरै नगरौँ, सूर्यखाँडका दाईले त्यस्तै सपोर्ट गर्नुभयो, कुरै नगरौँ, यति धेरै के सपोर्ट गर्ने। यहाँ नेपालमा आएर दाईहरूको समय हुँदैन नि त। अनि विदेशतिर गएपछि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने सल्लाह सुझाव अझै बढी। त्यसमाथि पनि हाम्रो टिमै त्यस्तै भयो कि समीक्षा, म अनि बसन्त थापा दाई त्यस्तै गयौँ नि त। फेरि बसन्त दाई पनि का पनि उस्तै फ्यान, अनि समीक्षाको पनि उस्तै फ्यान, अब मेरा पनि थोरै धेरै उस्तै फ्यान हुनुहुन्थ्यो। त्यस कारणले गर्दा पनि कार्यक्रम एकदमै राम्रो भयो।
कति हुनुहुन्थ्यो नेपालको धेरै तपाईँलाई हेर्ने दर्शकहरू धेरै हुनुहुन्थ्यो कि त्यहाँ धेरै हुनुहुन्थ्यो?
सबै नेपाली नै हुनुहुन्थ्यो।
होइन होइन, जस्तो नेपालतिर महोत्सवतिर हिँड्दाखेरि पाउने दर्शकहरू धेरै हुनुहुन्थ्यो कि तपाईँलाई हेर्नको लागि त्यहाँ जापानमा धेरै हुनुहुन्थ्यो भन्न खोजेको?
अब महोत्सवमा त नेपालको महोत्सवमा त खुल्ला राखिन्छ नि त, खुल्ला राखेको त्यहाँ हलभित्र थियो।
त्यहाँ हलभित्र हुन्छ।
हुन त त्यहाँ पनि बाहिर राख्ने कुरा गर्नुभयो दाइहरूले, खुल्लामा राख्यो भने त्यहाँ धेरै नै हुनुहुन्थ्यो। तर पनि अहिलेकै माहौल एकदमै राम्रो रे के। तिजमा त त्यस्तो माहौल हुन्छ, तिजभन्दा पछाडि तिजमा त पराई पराई हुन्छ अरे होइन, नत्र भने अहिलेसम्मको ऐतिहासिक कार्यक्रम धेरै नै हुनुहुन्थ्यो।
जापानबाट के के कोसेली बोकेर आउनुभयो त तारा दिदीले?
अब त्यो त हेर्नै पर्छ के के कोसेली छन्। अब क्रिम पाउडरहरू अनि लिपस्टिकहरू, चक्लेटहरू त्यस्तै त्यस्तै त हो।
तपाईँ त पुतली जस्तै हुनुभएको छ त, कसले मेकअप गरिदियो हजुरलाई?
उहीँको दिदीले जापान यहाँ आयोजक टिमकोमा सबै हुनुहुन्थ्यो कि, मेकअप गर्नेदेखि लिएर स्टेज चढाउनेदेखि लिएर अनि सबै हुनुहुन्थ्यो नि त, सबै व्यवस्था त्यस्तो हुँदो रहेछ त विदेशको कार्यक्रममा त।
उतै गरिदिनु भएको थियो। कस्तो रह्यो तपाईँको कार्यक्रम, पहिलोपटक विदेशको कार्यक्रम, अनुभव कस्तो लिनुभयो?
अनुभव त मैले त्यतिको कार्यक्रम गर्दैन होला जस्तो लाग्थ्यो, एकदमै राम्रो भयो। अब सबैजनाले माया गरिदिनु भयो, सबैभन्दा ठुलो कुरो माया हो कि। हामीले भनिन्छ नि गीत मात्रै गाउँदैमा गीत गाउने कलाकार हो भनिन्छ, शब्द लेख्ने कलाकार हो भनिन्छ। त्यो कला भनेको हरेक चिजमा हुन्छ कि। कलाकार त्यो हो कि कलाकारले मान्छे पनि जान्न राख्नुपर्छ, गीत गाउन नि जान्नुपर्छ, गीत लेख्न पनि जान्नुपर्छ होइन, बोल्न पनि जान्नुपर्छ, हिँड्न पनि जान्नुपर्छ, खान पनि जान्नुपर्छ, सबै कुराहरू जान्नुपर्छ। त्यो सबै कलाहरू मिसिएको कलाकार रहेछ। गीत गाउनेलाई मात्रै गायिका भन्दो रहेछ, शब्द लेख्नेलाई मात्रै त्यसलाई शब्द लेख्ने भन्ने रहेछ। तर सबै तिनी कलाहरू मिसिएकोलाई चाहिँ कलाकार भन्छ नि, त्यस्तै हो।
तपाईँहरू त स्ट्रबेरी पनि खान जानुभएको थियो होइन?
खायो नि, मस्तै खायो।
हो र?
ए पुरै पसलै ए यस्तो पैसा दिने अनि त्यहाँभित्र जाने आफै गम गम टिप्ने खाने, कति धेरै थियो, पाइन्छ।
ए जति खाइ पाइन्छ।
पेटै दुखेको म त
ए भनेपछि तारा दिदी खाएको खाइ, त्यही भएर म
न छेरपट्टि लाग्यो मलाई त्यो स्ट्रबेरीले। अनि बसन्त दाइलाई नि कस्तो के अरे गडबडी भयो भन्नुहुन्थ्यो। हो क्या, समीक्षाले त केही भनेन नि हो, मलाई चाहिँ छेरपट्टि लाग्थ्यो, मैले चाहिँ केही भनिनँ। जे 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 भए पनि डर लाज लागेर मलाई छेरपट्टि लाग्थ्यो। स्ट्रबेरी खाएर दाइले नि अलिकति समस्या स्वास्थ्य गडबडी छ भन्नुभएको थियो, केही भन्नु भएन। समीक्षालाई त केही भएन, म धेरै खान्छु कि, त्यस दिन त भातै खाएको होइन, स्ट्रबेरी देखेर त्यही खाएको। अनि
त्यही मात्र खानुभएको?
त्यहाँ त भात भन्ने त कमै खाने के, दाल भातहरू भन्ने अरू अरू चिजहरू।
के के खानु हुँदो रहेछ त्यहाँ चाहिँ? अरू अरू चिजहरू। के मिठो लाग्यो तपाईँलाई त्यहाँको एकदम?
त्यहाँ त जे खायो त्यही मिठो, के भनौँ का त स्ट्रबेरी पनि मिठो, अरू चिज पनि मिठो, जे खायो त्यही मिठो।
हो र? यहाँको र त्यहाँको त अलिक टेस्ट फरक पाउनुभयो होला।
टेस्ट त नेपालकै टेस्ट हो, अब पानी त यहीँकै मिठो खाएको अरे, तर पनि अरू अरू चिज चाहिँ जे खायो त्यही मिठो लाग्ने न, पहिला पहिलोचोटि खाएको भएर हो कि।
पहिलोचोटि खाएको भएर पनि होला। अबको यात्रा तपाईँको कता कता रहन्छ त?
अबको यात्रा सुरु, अब लगतै चाहिँ कतार हुन्छ होला होइन,
भिजा आइसक्यो?
भिजा अब एप्लाई गर्ने, अब त्यसपछि कुरा हुँदैछ, त्यसपछिको फेरि थाहा हुन्छ।
थाहा हुन्छ है।
तपाईँ अब कतिपय कलाकारहरूले भन्नुहुन्छ कि बिहा गरौँ भन्ने खालका प्रस्तावहरू पनि राख्नुहुन्छ फ्यान्सहरूले भन्नुहुन्छ होइन, तपाईँले त्यस्तो फ्यान्सहरू पाउनुभयो कि पाउनु भएन त त्यहाँ?
त्यस्तो त थिएन, त्यस्तो बिहे गरौँ त्यस्तो त्यस्तो भन्ने त, तर माया गर्ने चाहिँ धेरै हुनुहुन्थ्यो भन्नाले अरू मलाई त एकदमै बच्चाहरू र बुढापाका बुवा आमाहरूले माया गर्नुहुन्छ कि अझ बढीमा मलाई, त्यस कारणले गर्दा पनि त्यस्तो त पाएन मैले नभएको।
त्यस्तो चाहिँ पाउनु भएन।
हामी त्यस्तो धेरै हिँड्ने कार्यक्रमहरूमा मात्रै गइयो, यतात्यता खाना खान गइयो, अनि त्यस कारणले गर्दा पनि घुम्न जाँदा पनि अब वहीँको ठाउँहरूमा गइयो, त्यही भएर के भयो ए यता
गीत सुनिदिउँ न त।
हे पहिलो पटक जापानमा धाइयो नि, थुप्रै माया हामीले बोकेर आयो नि रेलै सलाला। ए जापानमा धाइयो नि, थुप्रै माया हामीले बोकेर आयो नि रेलै सलाला। ए थुप्रै माया हामीले बोकेर आयो नि रेलै सलाला। धन्यवाद।
तपाईँ टोइलेटमा त हराउनु भएन नि?
टोयलेटमा हराउन त हराएन, त्यस्तै हो। उहाँ सिकाउने दिदीहरू हुनुहुन्थ्यो कि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले समयको म्यानेज गर्न सकेन, उहाँ त एकदमै समयलाई बुझ्नुहुन्छ नि त, एक एक सेकेन्डको महत्त्व छ, त्यस कारणले उहाँ समयको महत्त्व बुझ्न नसके होला, त्यति बेला दुःख दिन सके होला, टोयलेटको प्रयोग गर्न नजाने होला, त्यो समयमा दुःख दिएँ होला होइन, अनेक कुरामा दुःख दिएकोमा यहीँबाट माफी माग्न चाहन्छु। एकदमै धेरै कुराहरूमा एकदमै नजानेको कुराहरू सिक्ने अवसर पनि पाइयो, त्यस कारणले गर्दा एकदमै खुसी लागेको छ। फेरि पुनः बागलुङ समाज र बिउकोट समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई धन्यवाद दिने शब्दहरू त सायद शब्दकोशमै छैन होला, त्यही पनि अझै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। जापानमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई एकदम धेरै धेरै हार्दिक नमस्कार टक्राउन चाहन्छु। फेरि फेरि नि यस्तै अवसर जुटाइदिनु होला, धेरै माया गर्नुभएको छ, अझै माया गर्नु होला भन्न चाहन्छु।
Thank you so much Tara di.
धेरै धेरै धन्यवाद।